सम्पूर्ण उपस्थित न्यायप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट सङ्घीय अभिवादन स्वीकार्नुहोला। जय लिम्बुवान। धेरै पूर्ववक्ता मित्र साथीहरूले आज पहिलो दिनदेखि आजको चौथो दिनसम्ममा धेरै कुराहरू हामी माझ राखिसक्नु भएको छ। यो आजको चौथो दिनको कार्यक्रममा को अन्त्य अवस्थामा संघीय लिम्बुवान मञ्च नेपालको तर्फबाट मैले पनि आफ्ना कुराहरू यस काठमाडौँको धर्ना कार्यक्रममा आफ्ना पार्टीको तर्फबाट राख्ने मौका पाएको हुनाले पार्टीको मुख्य उद्देश्य तथा कार्यक्रम अनुसार आफ्ना विषयवस्तुलाई यहाँ प्रवेश गर्न यहाँहरूमाझ अनुमति चाहन्छु। विशेष गरेर म यो काठमाडौँको यो बानेश्वर सहरको जुन एउटा चोकमा उभिएर बोल्नु पर्दाखेरि मैले विषय नै काठमाडौँको विषयलाई लिएर म आफ्नो विषयलाई अगाडि बढाउन खोजिरहेको छु। सन् 1910 को जुन समयमा यो काठमाडौँ भ्यालीको तथ्याङ्क हेर्दाखेरि 1,25,000 जनसङ्ख्या रहेको नेपालको राष्ट्रिय जनगणनाको डाटाले देखाउँछ। तर अहिले आएर यो 70 वर्षको अन्तरालमा यो काठमाडौँ भ्यालीभित्र जम्मा हामी 70 लाख नेपाली नागरिकहरूको बसोबास भएको तथ्याङ्कले पुष्टि गरेको छ। यसको एउटै मात्र जडसूत्र हो, यो जडसूत्र हो। यसको मुख्य जडसूत्र भनेको एकात्मक राज्य सत्ताको कारणले गर्दाखेरि आज पूर्व मेचीदेखि पश्चिम महाकाली, तराईदेखि हिमालसम्मका सम्पूर्ण देशका नागरिकहरू शिक्षा क्षेत्रको हिसाबले होस्, स्वास्थ्य क्षेत्रको हिसाबले होस् र रोजगारको हिसाब किताबले होस्, सम्पूर्ण नेपालको नेपालीहरू काठमाडौँ केन्द्रित हुनुपर्ने बाध्यकारी एकात्मक राज्य सत्ताको जुन एउटा सिस्टमले, जुन विधिले जनसङ्ख्याको जुन अवर जनशक्ति यहाँ अवतरण भएर बस्न बाध्यकारी भएका छौँ हामी। आज काठमाडौँमा सडक पूर्वाधारको विकासलाई हेर्दाखेरि र जुन यो सडक पूर्वाधार विकासदेखि भित्रका गल्लीहरूलाई हेर्दाखेरि कुनै पनि मापदण्डहरू, सडक विकासको मापदण्डहरू नपुर्याइकन, नपुगिकन जबरजस्ती गोरेटा बाटाहरू निर्माण गरिएको राजधानी सहर काठमाडौँ हो यो। तसर्थ आज यो विभिन्न प्रदूषणको कारणले आज यो काठमाडौँ सहरलाई अति धराशायी रूपमा यहाँका वासीहरूलाई बनाइराखेको छ स्वास्थ्य दृष्टिकोणमा। त यो एकात्मक राज्य सत्ताले यो सहरलाई, यो विषयलाई कहिले पनि सोच्न सकिराखेको छैन। त्यसले गर्दाखेरि त्यति मात्रै नभएर आज त्यो जनसङ्ख्याको वृद्धि दर चापले गर्दाखेरि आज काठमाडौँमा नेवारहरूको धरोहर राष्ट्रिय सांस्कृतिक क्षेत्रहरूलाई विनाश दिन प्रतिदिन हुँदै गइरहेको छ। यो विनाश भएको जुन संस्कृतिलाई संरक्षण गर्ने नेपाल सरकारले कहिले पनि नीति तथा कार्यक्रम, राष्ट्रिय योजनाहरूबाट कहिले पनि ल्याउन सकिरहेको छैन र ल्याउन खोजिरहेको छैन। त्यसैले गर्दाखेरि आज यो देशका सम्पूर्ण राष्ट्रलाई चाहिँ एकात्मक राज्य सत्ताले स्वीकार गरिरहेको नगरिरहेको यो अवस्था हो। त्यसले गर्दाखेरि नेपालको जुन यो परिस्थिति रहिरह्यो भने पक्कै पनि नेपालमा शान्ति र समृद्धि हुने परिकल्पना पनि हामीले गर्न सक्दैनौँ। र समृद्धिको परिकल्पना गर्नका लागि सबैभन्दा मुलुकमा सम्भावित आउने द्वन्द्व व्यवस्थाहरूलाई व्यवस्थापन गर्नुपर्छ। तर आज यो देशको शासकहरूले, नेपाल कम्युनिस्ट पार्टीका शासकहरूले यो देशको नेपाली काङ्ग्रेस जुन धेरै शासन सत्तामा रहेका शासकहरूले यो देशको राष्ट्रवादलाई कहिले पनि स्वीकार गर्न सकेन। तसर्थ आज यो देशमा जम्मा काङ्ग्रेस र एमाले भन्ने गरेको छ, नेपालमा अब लोकतन्त्र आयो, गणतन्त्र आयो, राजतन्त्रको अन्त्य भयो र मुलुक अब शान्ति र समृद्धितर्फ अगाडि बढ्नुपर्छ र राजनैतिक जुन एउटा राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय इस्युहरू सकियो र मुलुक अब शान्ति र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भनेर उहाँहरूलाई, नेपाली जनतालाई, तपाईँ हामीलाई ढाँटिराखेको छ। यसको प्रश्नमा म, यसको सवालमा म यहाँहरूलाई राष्ट्रिय समस्याहरू जम्मा मुख्य इस्युहरू जीवन्त रहेको यहाँलाई म स्मरण गराउन चाहन्छु। जो धेरै कुराहरू अघि उठिसकेका छन्, जस्तै जाति र भाषाको अन्तर्विरोधबाट आएको सांस्कृतिक समस्या आज नेपालमा जीवन्त छ। धनी र गरिबबाट आएको वर्गीय समस्या जीवन्त छ र सानो जात र ठुलो जातको अन्तर्विरोधबाट आएको सामाजिक समस्या आज नेपालमा जीवन्त छ।